प्रधानमन्त्री स्वयं संसदमा उभिएर भन्दै हुनुहुन्छ गणतन्त्रलाई खतरा छ। उहाँले सर्वदलीय बैठक पनि राख्नुभएको छ र प्रमुख प्रतिपक्षी दलका सभापति शेरबहादुर देउवालाई पनि सँगै राखेर बालुवाटारमा बोलाएर हेर्नुहोस् अहिले परिस्थिति अलिकति जटिल छ, गणतन्त्रमाथि खतरा छ भनेर मिटिङ गरिसक्नु भएको छ। उहाँले 2-3 दिन अगाडि पनि बोल्नुभएको छ गणतन्त्रमाथि खतरा छ, यो चाहिँ त्यस्तो स्थिति पर्यो भने अहिले त सरकार चुप लागेर बसेको छ, तर स्थिति त्यस्तो आइपर्यो भने हामी बगेनीले डमरुको रक्षा गरे जस्तो गरेर हामी सिस्टमलाई जोगाउँछौँ भनेर बोल्नुभएको छ। नेकपाका अर्को अध्यक्ष प्रचण्डले पटक पटक बोलिराख्नु भएको छ गणतन्त्रमाथि खतरा भएको छ, प्रतिगामीहरू सलबलाइरहेका छन् भनेर उहाँ बोलिराख्नु भएको छ। र त्यस्तै अभिव्यक्ति एक दुईपल्ट मैले माधव नेपालको मुखबाट पनि सुनेको छु। तिनैजना एकजना प्रधानमन्त्री र बाँकी दुईजना पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ। के स्थिति त्यस्तो आइसक्यो? यो नेपालमा 10-12 वर्षमा एउटा ठुलो उथलपुथल आउँछ भनेर भन्छन्, एउटा कहावत बनिसकेको छ यो। के त्यस्तो अवस्था आइसकेको छ कि गणतन्त्रमाथि खतरा नै उत्पन्न हुने सिर्जना भइसकेको छ त्यस्तो परिस्थिति? आज हामी यस विषयमा छलफल गर्छौँ। हाम्रो पुस्ताको सर्वाधिक अपेक्षा गरिएका नेतामध्ये एकजना विश्वप्रकाश शर्मा, नेपाली काङ्ग्रेसका प्रवक्ता यहाँ हुनुहुन्छ। विश्वदाई, आजको मेन टपिकबाट र अघिको पृष्ठभूमि सबै राख्दै म तपाईँलाई नै सोध्छु, के गणतन्त्र खतरामा छ?
इलाम साहित्यको लागि कुनै कालखण्डमा अत्यन्तै उर्वर भूमि मानिन्थ्यो, बीचमा सुते जस्तो देखिएको थियो। यो साहित्य महोत्सवबाट इलामले आफ्नो पुनर्जीवन प्रारम्भ गरेको छ। त्यसैले म इलामलाई सलाम गर्न चाहन्छु र अभियन्ताहरूलाई बधाई दिन चाहन्छु। गणतन्त्रमाथि खतरा छ भनेर आवश्यकताभन्दा बढी नै सायद हामीले आशंका राख्यौँ। गणतन्त्रमाथि खतरा नागार्जुनको जङ्गलबाट पूर्व राजाले आएर केही सजिलै गर्न सक्ने अवस्था पनि छैन। कमरेड विप्लवले भन्नुभयो जस्तो वैज्ञानिक समाजवाद उहाँलाई विश्वास मिलेर यही सिस्टमभित्र ल्याउन सकिन्छ। उहाँको अगुवाईमा यसले विस्थापित हुनुपर्ने अवस्था पनि छैन। तर गणतन्त्र भनेको एउटा चाहिँ प्रक्रिया हो र गणतन्त्र भनेको अर्को चाहिँ प्रवृत्ति हो। यदि गणतन्त्रको प्रक्रियालाई हामीले जीवनशैली बनाएनौँ भने र यसको प्रवृत्ति के हो भन्ने कुरालाई पहिचान गरेर हामी अगाडि जान सकेनौँ भने खतरा चाहिँ अरू कसैबाट होइन, खतरा चाहिँ हामीबाटै हुन सक्छ। त्यसकारण हामीले गणतन्त्र अनुकूलको संस्कार, संस्कृति, स्वभाव र यसको प्रक्रियामा गम्भीरता राख्यौँ भने गणतन्त्रप्रति खतरा छैन।
खगेन दाई, तपाईँ हाम्रो समयको सबैभन्दा निर्भीक लेखक हुनुहुन्छ। तपाईँप्रति मान्छेका सहमति असहमति हुन सक्छन्, तर तपाईँको निर्भीकतापूर्वक आफ्नो कुरा बोल्ने तपाईँको साहसप्रति सबै कायल छन्। तपाईँ भनिदिनुहोस् दाइ कि राजतन्त्रको अन्त्यको बेला तपाईँको कलम कसरी चल्थ्यो भन्ने कुरा यहाँ प्रत्येक पाठकले अहिले पनि झलझली सम्झिरहेको छ। गणतन्त्रमाथि खतराका सङ्केतहरू छन् भनेर आज सरकारका, राज्य पक्षका, इभन कहिलेकाहीँ प्रतिपक्षका नेताहरू समेत लोकतान्त्रिक परिपाटी खतरामा छ भनेर बोलेको सुनिन्छ। तपाईँ के ठान्नुहुन्छ, त्यो गणतन्त्र खतरामा छ?
सुरुमा म अलिकति विषयान्तर गरौँ। आङ्गिक अज्ञात साथीहरू र यो महोत्सवको आयोजना गर्नको निम्ति जो जसले विवेक, श्रम, धन, समय लगाउनु भएको छ, म तपाईँलाई अभिवादन गर्छु। अघि यो गीत सङ्गीतको बारेमा कुरा गर्दा दुःखको कुरा भएको थियो, गीतका दुःख, सङ्गीतका दुःख, हाम्रो कार्यक्रमको पनि एउटा ठुलो दुःख छ। मलाई यो कार्यक्रममा बोल्न निम्ता गरिँदाखेरि के भन्ने।